तपाईको, मेरो, समाजको अनि राष्ट्रको विभिन्न अनुभवहरू मिलेर बनेको छ हाम्रो कथा। स्वागत छ यहाँहरूलाई, नमस्कार, म एनी कुँवर। मानिसको जन्मपछि मरण निश्चय छ। हामी सबैजनालाई एक न एक दिन मर्नु त पर्छ नै, तर मर्नु अगाडि खुसियाली जिन्दगी कसरी बाँच्ने त? आफू खुसी भएर, अरूलाई खुसी बनाएर, लोभ, भय, डर, चिन्ता सबै त्यागेर कसरी बाँच्ने? साँच्चै नै मान्छे मरेर लिएर जाने केही पनि होइन, चाहिने त दुई भारी दौरा र मलामी मात्र रहेछ।
चारित्र मृत्युको ताण्डव छ। हरेक दिन लाखौं मान्छे मर्छन्। Nothing is sure, only one thing is 100% sure कि एक दिन त्यो आर्यघाटमा गएर त्यसरी दाउरामा हामी बल्छौँ, त्यो चाहिँ निश्चित छ। यदि मान्छेलाई यो लाग्यो भने कि एक दिन म मर्छु र चाहिने मान्छेलाई चाहिने के हो? दुई भारी दाउरा चाहिने हो र 2 मिटर सेतो लुगा चाहिने हो, आवश्यक छ मर्ने बेला। त्यति नै हो चाहिने। र त्यो अब ब्याङ्कमा तपाईँको 10 अरब छ कि 20 अरब छ कि 20 रुपियाँ छ, it does not make any difference. कसैलाई बोधै छैन। मलाई पैसा भएर सुखी भएको एउटा मान्छे देखाउनुहोस्, मैले देखाएको छैन अहिलेसम्म। तपाईँसँग 10 लाख छ र तपाईँ दुःखी हुनुहुन्छ भने तपाईँलाई 20 लाख भएपछि तपाईँ डबल दुःखी हुनुहुन्छ। यो मान्छेले बुझ्दैन कि पैसाबाट आनन्दित भएको एउटा मान्छे मैले देख्न पाएको छैन। जति मान्छेसँग पैसा छ, यहाँ धेरै धनी मित्रहरू छन् मेरा, यहाँ के सारा संसारमा म घुम्छु, अरबपतिहरू मेरा मित्रहरू छन्, उहाँहरूलाई म दुःखी देख्छु, बडो परेशान देख्छु, चिन्तामा देख्छु। र अझ अरबपतिले 5 अरबपति बन्ने प्रयासमा यस्तो लाग्नु भएको छ कि टाइममा खानु पनि हुन्न, सुत्नलाई पनि स्लिपिङ ट्याब्लेट खानुपर्छ, उठ्नलाई ब्ल्याक कफी खान नखाइकन उठ्न सक्नु, सुत्नलाई पनि मेडिसिन, उठ्नलाई पनि मेडिसिन, हिँड्नलाई पनि anti depression medicine, mood elevator, थरी थरीको ट्याब्लेट खाएर जीवन जिउनु परिरहेको छ। किनभने हामी यो शून्यवादको पछाडि लागेका छौँ। कुनै चिजको खोज, चाहे त्यो सुखको खोज होस्, पैसाको खोज होस्, सम्मानको खोज होस्, जब इच्छा, तृष्णा दुःखको जड हो। कुनै तृष्णा होस्, त्यसमा चाहे आध्यात्मिक तृष्णा होस्, चाहे इन्लाइटेनै बन्ने तृष्णा होस्, त्यसले पनि त्यतिकै दुःख ल्याउँछ। तृष्णा हो दुःखको जड। म देख्छु सहरहरूमा पढे लेखाका व्यक्तिहरूमा, हुने खाने व्यक्तिहरूमा निराशाको मात्रा बढ्दै गइरहेछ। जब मान्छेको एक्सपेक्टेसन फुलफिल हुँदैन, उसको आकांक्षाहरू पूर्ण हुँदैन, उसले चाहेको जस्तो हुँदैन, अनि मान्छे निराश हुन्छ। म पनि बहुत फ्रस्ट्रेटेड मान्छे थिएँ, लगभग निराश भएर आत्महत्या गर्ने नै स्थितिमा पुगिसकेको मान्छे थिएँ, होइन? किनभने मैले पनि आफ्नो टार्गेटहरू बुझिरहेको थिएन, आफ्नो क्यापेसिटी बुझिराखेको थिएन, होइन? अन्नेसेसरी फल्स ड्रिमहरूमा बसेका थिएँ, अपेक्षाहरू धेरै राखेका थिएँ। बिस्तारै बिस्तारै गुरुले सबै अपेक्षाहरूबाट मुक्त गरिदिनु हो। अब मेरो कुनै अपेक्षा छैन। I am happy here and now. अहिले इन्टरभ्यू सकेपछि म गएर जब बस्छु या आरतीमा गएर बस्छु, I will become the happiest person of the universe. White हाउसमा बस्ने, शीतल निवासमा बस्ने मान्छे पनि मेरो आनन्दको दाँजोमा पुग्न सक्दैन।
भनिन्छ अरूको लागि बाँच्नु पनि जिन्दगी हो, सास रहनु जेलसम्म आश सबैलाई हुन्छ।
राजनीति भनेको जनतालाई थिति बसालेर खुसी ल्याउनु हो भनेर मिठो परिभाषा दिने गरेका चक्र बास्तोला आज मृत्युसँग लड्दै जिन्दगी जिरहेका छन्। तर उनकी पत्नी कलियुगकी सीता जस्तो आफ्नो श्रीमानको छाया बनी सँगै साथ दिइरहेकी छिन्। प्रेम, विश्वास, आत्मसमर्पित सेवा भएकी यस्ती नारीलाई हाम्रो सलाम छ। सायद त्यसैले त भनिन्छ जोडी राम्रो मायाले।
हाम्रो क्यामेरा उनको अन्तर्वार्ता कैद गर्न तयारी अवस्थामा थियो, तर उनी एकाएक भावुक भइन्। करिब 3.5 वर्षदेखि मस्तिष्कघातका कारण थलिएका आफ्ना पति चक्रप्रसाद बास्तोलाले कुनै समय यसरी नै पत्रकारलाई दिएको अन्तर्वार्ता सम्झिएर उनी भावुक बनेकी हुन्।
त्यो बाहिर बसेर फिल्डमा रुखको उसमा होइन, त्यो बोटेहरूको बिरुवामा कोही बेला रुममा हुन्छ नि,
सरकार पनि छ हैन, मन्त्री पनि छन्, मन्त्रालय पनि छ, पुलिस पनि छ, तर स्थिति छैन। त्यो अवस्थामा यो देशले धेरै लामो समय त्यो अवस्थामा बिताएन र सबै त थियो, तर केओटिक भन्दाखेरि यो समाजले ठुलो मूल्य चुकाएको छ यो देशले। र धेरैले त्यसैलाई राजनीति भन्ठानिरहेछन्। हामी राजनीति भनेको त स्थिति बसालेर खुसहाली ल्याउने हो, जनतालाई खुसी हुने प्रकारको स्थिति ल्याउने। र त्यसको लागि के हुने रहेछ भनेदेखि एउटा संविधान चाहिँ के हुँदो रहेछ, गाइडिङ प्रिन्सिपलको रूपमा चाहिँ एउटा संविधान चाहिँ न्यूनतम आवश्यकता हुँदो रहेछ।
त्यसपछि हामीले एउटा पनि प्रश्न गरेनौं। उनले जे बोलिन्, जति बोलिन्, बस त्यसलाई सुनि मात्र रह्यौं।
कसैले नभनी सम्झियो भने मलाई त्यति फिल पनि हुन्न होइन, कसैले सोधेन क्वेसन गरेन भने त्यो फिल पनि हुन्न, आफूलाई आफ्नै तरिकाले बुझेको हुन्छु। तर अब सोधिदिँदाखेरि चाहिँ मलाई एकदमै अप्ठ्यारै हुन्छ, हुन्छ नि, गहिरो डिपली गइहाल्छ मेरो आफ्नो त्यो हुन्छ एउटा।
हेर्न त, उहाँ हेर्नु त क्यामेरामा, ओहो कस्तो राम्रो फोटो आयो हाम्रो, हामी दुईजनाको राम्रो आयो फोटो। भन्नु न त बाबा, हेर्नु त कस्तो राम्रो फोटो आयो हामी दुईजनाको। हामीलाई पनि बनाएर दिनु है। हेर्नु त यहाँ सानो।
फेरि मेरो कस्तो बानी भयो भने मलाई म आफूलाई एकदम त्यो यो पेसेन्ट यसबाट चाहिँ हटाउन खोज्छु कि मलाई पिर नलागोस्, दुःख नहोस्, यस्तै लाइफलाई यस्तै जीवन सबै यस्तै हो भन्ने कुरा पनि सोचेर ल्याएर गर्दा गर्दै पनि कहिले त्यो फिल भएपछि चाहिँ धेरै टाइम लाग्छ मलाई ठिक गर्नलाई, फेरि आफूलाई धेरै ठिक गर्नै टाइम लाग्छ तपाईँलाई। अनि त्यो हुनको कारणले म बचाएर राख्छु आफूलाई। तर कष्ट, बहुत कष्ट। 3 वर्ष 7 महिना भयो होइन, लगभग भयो होला मलाई जस्तो लाग्छ, 3 वर्ष 7 महिना भयो। उहाँलाई एक एक सेकेन्डको टाइम दिनुपर्छ एकछिनमा, कसैले थाहा हुँदैन कि हामी बस्नेलाई मात्रै थाहा छ कि कसरी टाइम किल गरिरहेको छ भनेर, कति के के भइरहन्छ त्यहाँ भनेर। हर्तोक नहुँदा पनि यताउता फर्किने बोल्नेसम्म हुँदा पनि त्यो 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 त अरूले हेर्नु पर्दैन थियो त्यति भन्ने कुरा हुन्थ्यो। त्यो सबै फर्काउने हुन्छ नि, एक एक घन्टामा तपाईँलाई यता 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 गरिरहनुपर्छ 1 1 आवरमा। यति कष्ट कि आफूलाई त्यो उहाँलाई त छँदैछ, आफूलाई हुन्छ नि धान्नै नसक्ने हुन्छ नि, छोड्नै मिल्दैन, केही गर्न मिल्दैन, त्यो एकदम गाह्रो कुरा।
1 2 3।
डक्टर, नर्स, फलाना तिलाना, मसाज, फिजियोथेरापिस्ट होइन, टाइम टाइममा। हस्पिटल जस्तो भयो घर, बुझ्नु होइन? हिजो घर थियो, हिजो एउटा उ थियो, आज हस्पिटल जस्तो छ हो। अब सधैँ अब सँगै बसेको, हिँडेको, सँगै बसेको, कुरा गरेको, त्यो त अटोमेटिक हुन्छ नि, हुँदैन लाइफमा? त्यो यादलाई सम्झिन थाल्यो भने त गाह्रो हुन्छ, त्यस्तो सम्झिनै मिल्दैन। सोध्नु न मलाई, तपाईँलाई पिर लाग्यो मलाई मेरो देखेर तपाईँलाई सोध्न मन लागेन?
अब सन्चो भएपछि चक्रदाईलाई नै सोध्ने हो भाउजू, तपाईमाथि प्रश्नको बोझ नथपर्ने।
भनिन्छ जिन्दगी एउटा खुल्ला रङ्गमञ्च हो, जहाँ विभिन्न पात्रमा अभिनय गर्नुपर्ने हुन्छ। जिन्दगीले जस्तै यो अभिनयले पनि कहिले रुवाउँछ त कहिले हँसाउँछ। आफूभन्दा भिन्न पात्रमा अभिनय गर्न पाउँदा अरूको दुःख र सुखलाई नजिकबाट महसुस गर्न सकिन्छ। त्यसैले त भनिन्छ जीवन एक र भोगाई अनेक।
एक्सन।
यहाँ के भइरहेछ मलाई थाहा छैन भने तैँले?
तँलाई किन चाहिएको थियो, के गरिरहेको थियो? तँ चाहिँ कहाँ थिइस् नि रातभरि? त्यही कालुसँग रक्सी।
एउटा गरिब बस्तीको एउटा गरिब पात्र छ जसको नाम छ जोसेफ। ऊ आफ्नो जीवनबाट निकै नै निराश मुडमा हुन्छ र आज उसले आफ्नो परिवारमा भएको सदस्य एकजना महिला सदस्य हुन्छ जो उसको पत्नीको भूमिकामा हाम्रो केकी अधिकारीले चाहिँ गर्नुभएको छ र उसले आफ्नो पत्नीसँग भएको एउटा कन्फ्लिक्टको सिन हो जहाँ उनीहरूको पारिवारिक सम्बन्ध राम्रोसँग गइरहेको अवस्था हुँदैन र त्यही क्रममा उनीहरूबीच हुने एक झडपको दृश्य हो एउटा।
एक्सन।
तँलाई किन चाहिएको थियो, यहाँ के गरिरहेको थियो? तँ चाहिँ कहाँ थिइस् नि रातभरि? त्यही कालुसँग रक्सी धोकेर बसिरहेको थिइस्? मलाई थाहा हुँदैन भन्ठानेको? उता तेरो मुख डुङडुङ गनाइरहेछ।
उसलाई सपोर्ट गर्न आउने क्यारेक्टर हो मेरो चाहिँ Kusum. So film is all about religion conversion अनि त्यसको कन्सिक्वेन्सेसहरू।
ए खाएर मैले कालुसँग बसेर रक्सी गनायो तँलाई? तैँले भन्दा बढी माया गर्छ मलाई त्यसले। अरूको लागि त्यो जडिया नराम्रो मान्छे होला, मेरो लागि मनको सच्चा छ त्यो। तँ त झुटो होइन बुझिस्? तँ साडी रन्डी चाहिँ रातभरि त्योसँग सुतेर बसिस्।
क्यारेक्टर कुसुमको क्यारेक्टर छ अलिकति लोवर मिडल क्लास फ्यामिली भनौँ, पुवर फ्यामिलीबाट बिलोङ गर्छ र धेरै नै जिन्दगीमा धेरै चिजहरू अपुग भएको केटी। सो त्यो कारणले एग्रेसनहरू पनि छ लाइफमा, आफ्नो हस्बेन्डसँगको रिलेसनसिपहरू पनि त्यति राम्रो गइरहेको छैन। सो त्यो भिडमा अल्मलिएको केटी हो कुसुम। तर उसको आफ्नै एउटा खुसी पनि छ, आफ्नै एउटा केही चाहना पनि छ, तर एकदमै यो पारिवारिक झमेलमा यो अलमलमा चाहिँ एकदमै परेको केटी छ यो कुसुम। सो एकदम एग्रेसिभ र कहिलेकाहीँ लभली क्यारेक्टर दुइटै मिक्स्ड पाउनुहुन्छ कुसुमलाई।
तँ साडी रन्डी चाहिँ रातभरि त्योसँग सुतेर बसिस्।
मजाले खाते हो त सुते, के गर्छस् त? हुँदैन रातभरि त्योसँग सुत्नु परेन? एकचोटि न दुईचोटि न तिनचोटि सुतेर के गर्छस्?
मैले कहिले पनि यस्तो खालको क्यारेक्टर निर्वाह गर्ने मौका पाएको थिइनँ। गर्न त गरेको छु मैले ग्रामीण भेषको निकै क्यारेक्टर्सहरू, तर अलिकति यो डेप्थमा गएर यो एग्रेसनमा यस्तो काम गर्ने मौका जुरेको थिएन। सो जोसेफ एउटा मेरो लागि पनि एउटा राम्रो प्लेटफर्म बोकेको चलचित्र हो मेरो लागि पर्सनली पनि। त्यसबाहेक जुन विषय उठाएको छ, जुन कलाकारहरू हुनुहुन्छ, जुन प्रोडक्सन टिम छ, डिरेक्सनको टिम छ, सो उहाँहरू एकदमै ट्यालेन्टेड लाग्यो मलाई। उहाँहरूसँग काम गर्ने एकदम इच्छा पनि थियो सब्जेक्ट सुनेदेखि नै। सो मेरो लागि एकदमै एउटा मैले एक्सपेक्टेसन राख्ने खालको चलचित्र हो।
तँलाई मेरो मर्दाङ्गी देखाउनु पर्यो।
Cut cut.
जिन्दगीमा सबैभन्दा ठूलो र मूल्यवान आफ्नो इज्जत मानिन्छ, तर त्यही इज्जतमा कालो दाग लाग्दाखेरि यो मेटाउने को त? कानुन, राज्य या समाज? सत्य सत्य नै हुन्छ। असत्य जति नै माथि गए पनि त्यो क्षणिक र सत्य दिगो हुन्छ।
तपाईंभित्र सत्यता छ भने न्याय अवश्य पाइन्छ।
त्यतिखेर चाहिँ म थ्री स्टार क्लबमा थिएँ होइन, फाइनल जित्ने दौरानमा थिएँ। लास्ट म्याच हाम्रो एमएमसीसँग थियो, त्योभन्दा एक दिन अगाडिको कुरा हो होइन। म बिहान ट्रेनिङ गरिरहेको टाइममा थिएँ अनि दुई तिनचोटि फोन आइरहेको थियो रितेश थापाको होइन। पछि मैले चाहिँ उसलाई कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि चाहिँ भन्न काम छ एकछिन हामी खानासँगै खाउँ, भेटौँ न, एकछिन गफ गर्नुपर्ने छ भन्ने कुराहरू गरेँ। बालुवाटारमा एलिस भन्ने छ एउटा होइन रेस्टुरेन्ट, त्यहाँनिर आइपुगेँ। दुई चारजना मान्छेहरू बस्नुभएको थियो। त्यतिखेर चाहिँ अन्जन केसी होइन, विकास सिंह छेत्री अनि रितेश थापा चाहिँ अलरेडी तिनजना चाहिँ वहीँ सँगै हुनुहुन्थ्यो होइन। सागरले यसो गर्यो ऊ गर्यो भनेर सिधै बोलाएर हामी भनेको नि हरेक कुराहरू हुन्थ्यो। म्याच फिक्सिङमा चाहिँ यसो यसो भएको छ भनेर तपाईँहरू एकछिन हामीसँग हेर्नु, हामी कुरा मात्र गर्छौँ, त्यस्तो हामी तपाईँहरूसँग केही पनि ऊ छैन भन्यो। अनि त्यसपछि सन्दीपलाई पनि बोलाउ, कुरा उसँग पनि कुरा गर्नु चाहिँ हामी सबैजना मिलेर एउटा मिटिङ गरौँ भन्दाखेरि चाहिँ मैले सन्दीपलाई पनि बोलाएँ। उहाँहरूलाई फुटबलको कुन टाइममा हामी खेल्यौँ, नेसनल टिमले कुन कुन म्याच कोसँग खेल्यो, अहिलेसम्म हाम्रो रिजल्ट के भयो, यता हामीले कतिवटा टुर्नामेन्टहरू जित्यौँ, हाम्रो रिजल्ट नेपालले कति प्रोग्रेस गरेछ भन्ने कुरा पनि थाहा छैन उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ सम्पूर्ण कुराहरू हामीसँगै लिनुभयो, सोध्नुभयो, अनि हामीले भन्यौँ अनि यस्तो हो, यो टाइममा हामीले योसँग खेल्यौँ, यसरी हामी फुटबलहरू कन्टिन्यू भयो, यहाँदेखि हाम्रो फुटबल राम्रो भयो, यहाँभन्दा अगाडि यस्तो राम्रो नराम्रो थियो, यसपछि अलिकति ऊ भयो भनेर हामीले सबै डिटेल्समा दिइसकेपछि जुन जुन नराम्रो रिजल्ट अनि त्यसलाई चाहिँ म्याच फिक्सिङ भनेर उहाँहरूले उतार्नुभयो एउटा कपीमा। अनि त्यसपछि पछि आएर एउटा लिस्ट बनाउनु भयो। लिस्ट बनाउन चाहिँ यो म्याच फिक्सिङ यिनीहरू तिमीहरूले गरेको यताउता भन्ने कुराहरू चाहिँ हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ हामी छक्क पऱ्यौँ त्यहाँनिर होइन। जुन म्याचहरू हामीले त्यस्तो कुन नचाहिने काम गरेकै छैन, म्याच फिक्सिङ गर्ने कार्य हामी सोचे पनि छैन। 27वटा म्याच चाहिँ तिमीले म्याच फिक्सिङ गरेको छ भन्ने हिसाबले कुरा। तर आज चाहिँ फेरि त्यही सबैजनाले चाहिँ के गर्नुभयो भने मैले 3टा म्याच मात्र फिक्सिङ भयो भनेर, कसैलाई 2टा म्याच मात्र फिक्सिङ भयो भनेर फेरि त्यही अभियोग यसरी नै चेन्ज गरेर लगाउनु भएको छ। उहाँहरूलाई जुन जुनमा सजिलो भयो त्यो चाहिँ थुपारिदिनु भयो, नत्र जुन जुन अलिकति अप्ठ्यारो हुने भयो त्यो चाहिँ हटाइदिनु भयो कि। अब सागर थापालाई चाहिँ ललितपुरमा समात्यो भनेर न्युज आयो। अनि हुन त म त यहाँ सबैजनासँगै आएर गफ गरेर म त घर आएर घरबाट गएको मान्छे हो नि त। अनि जब हामी त्यो मिडियाको अगाडि जानु पर्दाखेरि उनीहरूले 5वटा मास्क ल्याएर किनेर लगाइदियो, दिएपछि लगाउनै पर्छ भन्ने अवस्था भयो त्यहाँ। लगाएपछि टोपी पनि तान भनेर टोपी पनि तान्यो। तर जब हामीले आफ्नै फोटो जब भोलिपल्ट पर्सिपल्ट त्यो एउटा पत्रिकामा हेऱ्यौँ होइन, त्यतिखेर चाहिँ हामीले प्रश्न बुझ्यौँ क्या। त्यो पत्रिकामा जब 5जनालाई हतकडी लगाएर जुन एउटा मास्क लगायो, आफ्नै फोटो आफूले देख्दाखेरि चाहिँ यो चाहिँ अपराधै हो भन्ने देखिँदो रहेछ कि। त्यसरी चाहिँ हामीलाई प्रेजेन्ट गरिरहनु भएको थियो उहाँले, एउटा म्याच फिक्सिङ गर्ने यो अपराधी हो, अपराध हो, अपराधी हो यिनीहरू भनेर। फुटबलको विकास होस् त्यसमा होइन, केही कुराहरू नराम्रो केही चाहिँ चिज छ भने त्यो टाढियोस् त्यहाँबाट भन्ने हिसाबले चाहिँ हामीले पुलिसलाई हेल्प गरेको सुरुमा चाहिँ। तर उहाँहरूले चाहिँ हामीलाई नै हाम्रै कुरामा फसाउने एउटा भनौँ न विचारधारा चाहिँ हिँडिराख्नु भएको जस्तो लाग्छ त्यो टाइममा चाहिँ होइन। अनि यो ठाउँमा उनीहरूले आफ्नो मन हिसाबले बयान लेख्ने, अनि अब सादा पेपरमा सुद्धा अब यहाँ हस्ताक्षर गर, तिमीहरूको उयो औँठा छाप लगाऊ भनेर उहाँहरूले बारम्बार दुई तिनचोटि भन्नु पनि भएको थियो होइन। हामी लगभग प्रहरीको हिरासतमा चाहिँ हामी 27-28 दिन बस्नुन्जेलसम्म चाहिँ कति दिनहरूसम्म चाहिँ हामीलाई अलिकता भनौँ न बोलाउने, एकजना दुईजना गर्दै बोलाउने, अनि बयान लिने, बयान लिएपछि अनि फेरि कसैको एक दुईजनाको नाम लिँदै तिमीहरूले भन्ने कुराहरू पनि आउँथ्यो। तिमीहरू भनेको केही पनि होइन, ठुलो माछा समात्नु पर्ने छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो कि। ठुलो माछा को हो के हो थाहा छैन, तर कसको जाल हो, कसले हान्नु खोजेको त्यो पनि हामीलाई थाहा छैन। साँडे जुत्ता चाहिँ बाछालाई चाहिँ मिचाइ भएको हुनाले चाहिँ हामी चाहिँ परेको छौँ अहिले यहाँनिर होइन। एन्फाकै खेलाडी भएको हुनाले पनि भनौँ न हामीलाई धेरै कुरा हदसम्म उहाँले हेर्नुपर्ने हुन्थ्यो। किनभने कुनै पनि स्पोर्ट्समा भनौँ न कुनै पनि फुटबल गेममा कहिले पनि पुलिसको हस्तक्षेप कहिले पनि हुँदैन। एन्फाले यो फुटबलको हाम्रो केस हो भन्ने हिसाबले उहाँहरूले लिनु पनि सक्नुहुन्थ्यो। अब एन्फालाई गाह्रो हो कि साह्रो हो त्यो त हामी बुझ्दैनौँ त्यो कुराहरू, तर उहाँहरू आफै मुसिनुहुन्छ कि भन्ने हिसाबले पनि लिनुभयो होला उहाँहरूले सायद। इभन एएफसीबाट लेटर आउँदाखेरि, सेकेन्ड लेटर आउँदाखेरि प्रतिबन्ध लाउँछु होइन भन्दा 10 डेजभित्र तिमीहरूको यो रिटर्न ब्याक आउनुपर्छ, केही नराम्रो काम गरेको छैनौ, सजायको भागीदार छैनौ भने हामीलाई लेटर पठाउनुपर्छ भन्ने। अब जस्तै भनौँ 10 डेज बित्नलाई 3 दिन बाँकी हुन्छ, 3 दिनपछि उहाँहरूले हामीलाई त्यसरी पनि लेटर दिइरहनु भएको थियो कि 11जनाले एकैचोटि खेल्नुपर्ने भएको हुनाले एक दुईजनाले तीन चारजनाले म्याच फिक्सिङ गर्छु होइन, मिलिमतमा म गेम यसलाई जिताउँछु, म हामीलाई हराउँछु, यो हराउँछु, त्यो हराउँछु, मलाई हुँदैन जस्तो लाग्छ। एउटा फुटबलमै भविष्य एउटा बनाउने भन्ने सोचाइ थियो हाम्रो जुन सोचाइहरू, तर आज त्यो सम्भव हुन नसकेकोमा चाहिँ नयाँ जीवन एउटा स्टार्ट गर्नुलाई धेरै धेरै कठिनाइहरू छ होइन। त्यो कठिनाइबाट गुज्रिँदैछौँ हामी। एक दिन राम्रो एउटा हामीमाथि चाहिँ जुन लागेको दागहरू छ यो सबै यसलाई चाहिँ धोइदिन्छ, समाजमा फेरि एकपल्ट फेरि अनुहार उठाएर हिँड्न पाउने होइन।
एउटा फेरि आफ्नो अलिकता मान्छेले हेर्दा पनि होइन यो यस्तो खेलाडी मान्छे हो भन्ने एउटा रेस्पेक्ट भन्ने कुराहरू पाउँछौँ जस्तो पनि लाग्छ होइन। यहाँबाट सफाइ पाइसकेपछि त्यहाँ पनि हामी लड्छौँ होइन, यहाँ हामीले यस्तो गरेको छैनौँ, यो गरेको होइन भनेपछि एक दिन त्यहाँ पनि हामीले एफसीमा पनि हामी जित्छौँ जस्तो लाग्छ। भोलिदेखि फुटबललाई नै एउटा राम्रो भनौँ फुटबल सिकाएर हुन्छ कि एउटा फुटबलको विकासमा लागेर हुन्छ कि एउटा काम गर्ने अवसर उहाँहरूले नै हामीलाई दिनुहुन्छ, विश्वास बोकेर अहिलेसम्म बसिरहेका छौँ।
यस्तै यस्तै अनुभवका कथाहरू लिएर अर्को साता शनिबार राति 8 बजे म उपस्थित हुने नै छु। तबसम्म हाम्रो कथालाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् एभी न्युज टेलिभिजन। नमस्कार।